हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा गुरुङ फ्यामिलीको तर्फबाट सबै युट्युब फ्यामिलीलाई म स्वागत गर्न चाहन्छु। आज फेरि म नयाँ भ्लग लिएर आइसकेको छु। त्यो आजको भ्लगमा के कस्तो हुन्छ तपाईँहरूलाई पुराको पुरा देखाउने कोसिस गर्नेछु। भ्लगहरू डेली आउन पाइरहेको छैन, एक त गर्मीको माहौल पनि छ अलिकति, त्यस्तै कारणले गर्दाखेरि दुई दिन भ्लग हालेको छैन। आज फेरि म भ्लग बनाउँदैछु। त्यो आजको भ्लगमा के कस्तो हुन्छ हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला अनि भिडियो लास्ट तक हेरेर तपाईँहरूको तर्फबाट प्रतिक्रिया दिन नभुल्नुहोला। बाँकी आजको मौसम यस्तो रहेको छ, बिल्कुलै घाम बिहान बिहान निस्किसकेको छ, पुरा यस्तो छ अहिले। हाम्रो कोलपुरको बुद्ध चोकतिरको माहौल यस्तो छ अहिले, घाम यहाँ माथि आइसकेको छ। ल साथीहरू, बाँकी भिडियो हेर्दै गरौँला। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। तपाईँहरूको साथ और सपोर्ट नै हाम्रो लागि एउटा नयाँ ऊर्जा हुनेछ। तपाईँहरूको लाइक, कमेन्ट, सेयर, सब्सक्राइब नै हाम्रो लागि एउटा प्रेरणा हुनेछ। अरू हाम्रो आशा छ तपाईँहरूले भिडियो हेरेर आफ्नो तर्फबाट केही प्रतिक्रिया दिनुहुनेछ और भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहुनेछ भन्ने आशाको साथमा म भिडियो अगाडि बढ्न चाहन्छु। र तपाईँहरूसँग फेरि म एकछिनपछि भेट्नेछु साथीहरू। ल, के बनाउँदैछ यहाँ? ए भगवान्, चिकन चिल्ली दबाई लिएर आइयो बल्ल। ओहो पुक्कु, गुड मर्निङ पुक्कु, गुड मर्निङ। घुम्न जाने हो?
मर्निङ भनिदिनु। अब घुम्न जाने म भनिदिनु।
घुम्न जाने, यो घुम्न जाने, यो सुत्ने। कुन चाहिँ? यो सुत्ने भने खै कुन चाहिँ?
यो
यो यता छन्, यो दुईटा छ, यो घुम्न जाने, यो सुत्ने। ल कुन चाहिँ? ल ल
बस्ने रे कि घुम्न जाने रे।
ए गुड मर्निङ। ल ब्रेकफास्ट सुरु भइसक्यो यहाँ त, मैले ब्रेकफास्ट खाएकै छैन। ए ल है ल है ल है, ब्रेकफास्ट खाने मस्त छन् भाइ, कामदाम छैन, बस खाने बस्ने सुत्ने। के भयो पुक्कुलाई? पुक्कु के भयो? आ जाऊँ, आऊ घुम्न जाऊँ। यसलाई के खानिदिने हो? ल ल, यसलाई खानिदियो, म आउँछु है। खानिदियो। बाहिर जाऊँ है, बाहिर घुम्न जाऊँ। के हो र त्यहाँ? काट्न बिहान भन्नुपर्छ नि मलाई यार। ज्यानले मलाई भन्नु भएन बिहान यार।
आज मजाको भ्लग बन्नु थियो तपाईँ।
अरे यार, मलाई ज्यान बिहान भन्नुपर्छ नि यार।
तपाईँले यस्तो भएर त यार पाउने।
ल मर्निङ मर्निङ, दर्शन दर्शन।
यहाँ काटिसक्यो अझै पनि बन्न सक्छ, उता जानु त पछाडि।
कति लिएर काट्यो यार?
आज तपाईँको एउटा कन्टेन्ट बन्थ्यो मजाको,
बुङ्गुरु, ओहो ठुलो रहेछ।
अझै नै बन्थ्यो कन्टेन्ट।
अन गरेको त होला त।
बुङ्गुरु मासु खाने?
ओहो, त्यो
भोलि खाला फेरि ठुलो भयो नि त।
को को जोख्यो? त्यो टाउको मात्रै जोखेको?
टाउको मात्रै हो।
004 भयो त। सर्ट लेख्नु होला है।
हेर उता मासु
कति भयो?
9 लेखेको छ है।
9,
14 लेख्नु। 14 होइन भएको
उता घोप्टा गएको घोप्टा मिलाउनु सकिन्छ क्या।
14।
यो त होलसेल गर्ने हो क्या, त्यो त त्यतिकै
होलसेल गरे, होलसेल भाउमा मासु राम्रो रहेछ यार, धेरै मोटो पनि रहन्छ यार।
तपाईँ नखाने मान्छेलाई राम्रो भयो के गर्ने?
हेरेर इन्जोय गर्नु पाइयो। जमानाहरू खाएको मान्छे अब यसो नखाए पनि
17 किलो लेख्नु।
17।
त्यो मुकबाङ हेरेर इन्जोय गर्छ नि, त्यसै गर्नु पऱ्यो नि त।
हजुर, ऊ त्यो पनि है, होइन होइन, त्यो होइन।
त्यो पनि त्यो तौले भएन नि।
के देखेको यसले के रहेछ भनेर।
रेन्फोर्समेन्ट त पुरा बाहिर बाहिर रहेछ धेरै सर।
नौ नौ लेख्नु। यो पनि हाल्नु, यो पनि हाल्नु। न न न न न।
लेख्नु भयो?
लेखिहालेँ मैले। लेखेँ लेखेँ।
लेखिसकेको
तपाईँ छिमेकी अब नखाने अनि कहाँ?
त्यही त यार। नै हामीलाई भन न भन न भनेर काटिदिनु हुन्छ नखाने।
यस्तो गाउँमा आफ्नो छिमेकीले काटेको खाइदिइहाल्नुपर्छ कि नखाए पनि।
अब भुटो खाइदिउँला नि त।
के छ जोख्ने जस्तो यार यो।
यता बाजे घरि गएर हामीले एकछिन के गरेछन् ठुलो बाजेहरू सुत्दैछन् कि नास्ता खाइसके कि के गर्दैछन्? खोरा गयो मान्छेहरू। ओए हैट। त्यहाँ सुतेको दाइ, तेरो दाइ सिममा खान अझ सुत्दैछ। ओए बाजे बजेसँग खेलेको बुढो बजेसँग?
त्यो मलाई हेर न कस्तो कराउँछ।
हँ? ओइ यता यता बजेको माला सुतालिदिन्छ आज। ओ आयो दिदी आयो, जान लाग्यो बल्ल अब।
मासु खान जाऊँ, चिचिनी जाऊँ।
जाऊँ जाऊँ मासु लिन अब।
मलाई यहाँ टाउकोमा बाँधेर देखेर को भनेर हेरेको।
मासु लिन जाम अब मासु लिन। हामी मुगुर मासु नखाने, मुगुर मासु खाने मान्छे आयो।
काट्दैन। कस्तो छुट्टी हो?
खै पुरानो थोत्रो छ त। कसले गएको? कोसित हौ?
फुप्पू भन्न, फुप्पू भन्न,
फुप्पूसँग गएको, फुप्पूसँग।
कहाँबाट त्यो यान्टीबाट?
एउटा ल्याइदिनु त, हाम्रो फोन गर्नु हुन्छ।
मलाई नम्बर चाहियो।
एउटा ग्यास ल्याइदिनु त उता। यो उतापट्टि उता लगिदिनु। ए आछ लगिदिनु है। उतापट्टि घरको के? यो उतापट्टिको कुन घरको लग्नु लाग्यो? यो उतापट्टि घरको? अँ त्यहाँ लगिदिनु। आऊ
एकैछिन म थाक्दै रहेछु।
हम गर्नु चाहिँ त अझै भुटुवा पाएर हिँड्छ के यार, भुटुवा खानु भने आएको। ल आरामै। कति दिन छुट्टी आउनुभयो?
एक महिना।
अस्ति भर्खर आएको मान्छे त भएन।
हजुर?
अस्ति भर्खर देखेको जस्तो मान्छे।
होइन
भयो 10 दिन।
टाइम लाग्ने रहेछ अरे।
बुङ्गुर मासु ठिकै रहेछ यार।
भयो अब धेरै भने पनि भयो।
दाइ नमस्ते।
तिमीहरू यो बुङ्गुर मासु खान्न र?
कसले?
मगर होइन अरे।
यो फुस्किन लाग्यो, फुस्किन लाग्यो।
म त आज
किन यहाँ कुकुर हेर्न आउँछ?
यिनीहरू साथी हो कि एलीको। त्यसलाई भित्र हाल, भित्र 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 हाल, भित्र। यहाँ आइज एली, यहाँ
कुकुरहरूलाई टोक्छ कि
तल, यहाँ आइज, यहाँ भित्र तल्लै। अँ ढोका खोल्ने बित्तिकै सट्टै त्यो झोला खोल न, गर्मी हुन्न।
हजुर।
उता माथि टाङ्ग
ड्याडु युएसए आर्मी, बाबा आर्मी हुनुहुन्छ, विदेशको आर्मी।
हो र?
त्यो अहिले नेपाल, अहिले यहाँ
है अहिले नेपालको अहिले
अहिले आर्मी हुनु न नगरपालिकाको नेता।
हो।
त्यही एकचोटि बाइकमा आएको त्यही हो ड्याडी।
ल ल ल। ए काकीले अझै जानु भएको छैन त?
बङ्गुर खाऊ बङ्गुर।
चुरु
घाममा त्यसै नानीलाई डुलाएर
किन कहाँ घाममा डुलाएको? म त यहाँ पर दाइ घर लगेर आएको।
हेरेर आयो मासु हेरेर आएको।
कान्ति घर छैन र शान्ति?
कान्ति त उहाँ हिजो बिहामा गएको।
बिहामा गएको।
हुन्छ। घाम लाग्यो, 10 बज्न लाग्यो, गर्मी भयो। ओ दादाहरूले बुङ्गुर मासु काटेको उहाँको। ओ त्यहाँ मासु काटेर बाँड्दैछन्, भाग लगाउँदैछन्। आज चाहिँ पानी नपर्ने छाँट देखियो साथीहरू। आज चाहिँ गर्मी बेसी होला जस्तो छ, होइन? होइन पक्का। ल साथीहरू, एकछिन पेन्सन क्याम्प गएर आउनु पर्ने भयो। त्यहाँ चाहिँ काठमाडौँबाट डिएसएफ आउँदै हुनुहुन्छ अरे। सबै भुपु जम्मा हुने भनेको छ। के हुन्छ, गएर आउनु पर्यो एकछिन। घाम त यस्तो गर्मी भएको छ, जानै पर्यो एकछिन, के गर्ने बोला। डिए साहबको वेटिङ गर्दैछ पार्टीहरू सबै।
हाम्रो प्रमुख अतिथि सम्मान गरिदिन अनुरोध गर्दछु।
ज्यादा मान्छे मैले हेर्दिनँ। म जहाँ पनि जान्छु, जति मान्छे हुन्छ उहाँसँग भेटेर उहाँसँग कुराकानी गर्दा धेरै खुसी लाग्छ। सँगसँगमा यहाँ हामी ढिलो आउनुको म तपाईँसित माफी चाहन्छु, यसमा हाम्रो कोही गल्ती छैन। फ्लाइटको टाइम 10, 10:15 बजेको थियो। काठमाडौँमा फ्लाइटको तपाईँलाई बानी थाहा नै छ, तकरिबन 2, 2.25 घन्टा लेट उडेको, त्यसले गर्दा हामी अलि लेट पुग्यो यता। उसको लागि म हजुरसित माफी चाहन्छु, किनकि हजुर पनि काफी टाइमदेखि यहाँ पर्खिरह होला। उसको लागि मलाई माफ गरिदिनु होला, किनकि मैले आनेवाला टाइममा त्यो
अब फोटो सेसन कार्यक्रम हुँदैछ।
एक वर्ष टिपिओ छ, टिपिओ छ, पेन्सन पट्टा छ, बुढोको पेन्सन पट्टा कहाँ छ? डिस्चार्ज होइन, पेन्सन पट्टा तपाईँको पास पेन्सन बुढोको पासमा आउनु पर्यो नि। हजुरको पासमा पेन्सन पट्टा छ नि? पेन्सन खानेवाला मान्छेले आफ्नो पेन्सन पट्टा, पेन्सन पट्टा, पेन्सन पट्टा त आफ्नो पास राख्नु पर्यो नि। आमालाई थाहै हुनु होला। ए आमा, थाहै।
हाम्रो एकजना अतिथि साहब अहिले अलिक ढिलो आउनुभयो। कृष्ण बहिनी। सुपरिन्टेन्डेन्ट मोहम्मद जमिर साहब अहिले ढिलो आउनुभयो, उहाँलाई।
तपाईँ अब तपाईँ चाय के अरे सदस्य सदस्यज्यू, चाय पानी समोसातिर त हुनुहुन्छ, कहाँ नामै छुटाउनु जहिले।
आउनुहोस् है दिदीबहिनीहरू, आउनु पहिला। हेला गरेको क्या?
हेला गरे जस्तो भयो यार। ल चाय पानी। साहबको रिसेप्सन कार्यक्रम खतम भएर अब चाय पानीतिर सुरु भइसकेको छ यहाँ।
यसो चाय पानी बोकेर ल जानु पर्यो अब। ल काठमाडौँबाट डिएस साहबको रिसेप्सन कार्यक्रम पनि खत्तम भयो। भोलिबाट पोलिक्लिनिकको जति पनि स्टाफ छ त्यसको इन्टरभ्यू छ अरे। त्यो इन्टरभ्यूको लागि आउनुभएको। अब चाहिँ रिसेप्सन भयो, अब घर जानुपर्छ। गाडी बाइक यस्तो छ यता पुरा लाइन बाटैभरि। आउँदा साथीहरू, भर्खरै पेन्सन क्याम्पमा कार्यक्रम थियो आज। काठमाडौँबाट डिएस साहब आउनुभएको थियो, रेकर्ड अफ साहबहरू सबैको रिसेप्सन कार्यक्रम भएको आज। सबै हाम्रो कोलपुरको बाँके जति नजिकको भुपूहरू साहब मिलेर अब चाहिँ भोलिबाट चाहिँ हाम्रो पोलिक्लिनिकको जति पनि स्टाफ छ त्यसको अफसरदेखि एनए जो पनि छ, गार्ड गुड स्टाफभित्र कम्प्युटरवाला जो पनि छ त्यसको सबको इन्टरभ्यू भोलि आएर इन्टरभ्यू सुरु छ। अब लगत्तै अब यो महिनाभित्र नै अब हाम्रो कोलपुरमा पनि यो पोलिक्लिनिक इस्टाब्लिस हुँदैछ। अब चाहिँ यहाँको मान्छेलाई जो पनि भुपूहरू हुन्छ बाँके बर्दियाको त्यो काफी मतलब काममा सजिलो हुने भयो आफ्नो इलाज गराउन। यहाँ त कहीँ पनि रेफर गर्न सकिन्छ। इम्प्यानल हस्पिटलहरू यहाँ अब मेडिकल कलेज छ कोलपुरको, अब अरू दुई चार अरू थप्ने भन्दैछ। धेरै इम्प्यानल हस्पिटल भयो भने सजिलो हुन्छ, एउटा हस्पिटल नभएर दुई चार हस्पिटल भने। बाँकी चाहिँ राम्रो कुरा छ। अब दोबारा आउने समयमा जति पनि सिसिएस कार्ड भएको मान्छेहरू हुन्छ उहाँले फाइदा लिन सक्नुहुन्छ। प्लस नभएको पनि साहबहरू हुन्छ उहाँले सिसिएस कार्ड बनाएर अब फाइदा लिन सक्नुहुन्छ मजाले यहाँको पोलिक्लिनिकबाट है। र साथीहरू सबलाई जानकारी गराउन चाहे जो पनि भुपूहरू हुनुहुन्छ पोलिक्लिनिक आउँदैछ, सिसिएस कार्ड नभएको बनाउनु होला। यो यस्तो छ के यो मोटरमा केही न केही मतलब हावा कहीँ भएको छैन त नि, यस्तो हिजो पानी परेको अहिले जमिन गिलो छ, अहिले त थोरै सुक्छ त्यो यार, त्यो जान्नु।
सुकिहाल्छ कि हाम्रो पानी आएको छैन तपाईँको।
योभन्दा पहिलो साल कहिले त्यत्रो मोटर कहिले सुकेन,
सधैँ एक हुन् एक नासको हुन्न नि, प्रतिदिन त्यो समर्सियल गाडी राखेछन्।
कहीँ न कहीँ हावा लिक छ क्या यसको यार। अब त्यत्रो 14,000को मोटर अस्ति भर ल्याएको यार।
छैन छैन, त्यो 14,000 भनेर थोरै हुन्छ त, थोरै हुन्छ त। अहिले तपाईँ एक महिना हुन दिनुहोस्, ए अहिले 10 दिन पानी आउन दिनुहोस्, यो सबै समय आयो भने यसो धराधर पानी आउँछ।
पहिला कति पहिलाको मोटर कति थियो, अब अस्तिको 14,000। ए
पैसा त
कहिले के खराब हुन्छ कहिले के खराब हुन्छ, महिना यसो खराब हुनेले खान्छ पैसा महिना।
पैसा त खराब भइहाल्छ।
पैसा महिनाको खर्च पानीमा यो एक्स्ट्रा जोडिन्छ महिना।
अनि के त्यो पैसा पानी यहाँदेखि यतातिर गइहाल्छ कि एमसी ल्याएर चटाइदिनु,
एमसिल कति एमसिल पुग्छ त्यहाँ?
दुईवटा ल्याउनु, अनि यहाँ सफा गरेर यहाँ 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 अनि पर बस सुक्दैन के
अँ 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 विचार गरेर एमसिल लिएर आउँछु म अहिले। त्यो त्यति चिप्पिन्छ एमसिलले, चटाउनु पर्ने नि, के मिलाउने?
त्यो पानी छ यार, मिलाउनु पर्छ। त्यसमै आउँछ, त्यसमै दुईवटा हुन्छ कि, अनि यसो एकछिन।
अँ अँ दुइटा मिलाएर चिपाउने नि।
गफ गर्न हराएन।
के
एउटालाई घुमाएर लगाएको थिएँ, यही गरिरहेको थिएँ झन्।
त्यो त एमा बस्नु बस्छ होला यार। अब त
यो बस्छ। पानी आएन डुल लागेर अहिले हराउँछ।
अहिले पानी गऱ्यौँ भने पानी हो खै अहिले र है खाम।
के अरे? माछा माछा।
गाह्रो छ बजे बजे नातिनी बजे नाति, वाह एउटा उता बजेहरूको बास ठेक्कापट्टा सुरु छ। बाजेहरू आयो भने बाजे पनि ठेक्कापट्टा सुरु हुन्छ। अब हाम्रो ए के गर्छौ
अस्ति पनि कुरा गरौँ ल भन्दा बाहिर नुन रहेछ फेरि मैले फलाना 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 मैले नउठाउनु भयो।
बहिनीले फेरि आँखा कोटारिदिन्छ फेरि, खतरा छ खतरा।
त्यो यहाँ उसमा के भन्छ अरे काठमाडौँमा दिलाउ एकछिन घाममा छ।
बस बस बस, अब तिमी बस है, म घुमाएर लिएर आउँछु। पुक्को पानी पर्ला जस्तो गरेछ यार। मान्छे पनि कति आएको नि यो बुद्ध चोकमा यार। चोक भने सानो सानो मान्छेको भिड बढाएको झन् धेरै। वा सलाद और रक्सी झ्याम झ्याम। हँ, सलाद और रक्सी। नाइट ड्युटी छैन र? नाइट ड्युटी छैन आज? ल पर तेरो दिदी पनि आयो, दिदी पनि आयो, बहिनी पनि दाई पनि आयो उता त बहिनी हेरेर आयो। ल है गाई, हाम्रो गाई लगिदिनुपर्छ क्या ल। हान्न आउला घर घर थियो। स्वाट सानो छ यो चोक, यति भिड हुन्छ शामको टाइममा, बिहान टाइममा यस्तो भिड, गाडी घोडा बच्चा बच्ची सब यस्तो छ।